नमस्ते सम्पूर्ण मित्रहरूमा द लोकसेवाको अर्को भिडियोमा तपाईँलाई स्वागत छ र आजको भिडियोमा हामीले कुरा गर्दैछौँ पन्ध्रौँ योजनाको र पन्ध्रौँ योजनाको चाहिँ हामीले योभन्दा पहिले पनि एउटा भिडियो पोस्ट गरेका थियौँ, पार्ट 1 को रूपमा राखेका थियौँ र अब चाहिँ यो भिडियो चाहिँ पार्ट 2 को रूपमा रहेको छ। हामीले पन्ध्रौँ योजनामा रहेका चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरू जो लोकसेवाको लागि चाहिँ निकै उपयोगी हुन सक्छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न पार्टहरूमा चाहिँ डिभाइड गरेर चाहिँ भिडियोहरू पोस्ट गर्दैछौँ, अपलोड गर्दैछौँ। किनकि एउटै भिडियोमा चाहिँ हामीले सबै कुरा समेट्ने प्रयास गर्ने हो भनेपछि निकै लेन्दी हुनेछ, प्लस तपाईँहरूलाई चाहिँ एकदमै मोनोटोनस हुनसक्छ। सो त्यस्तो नहोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो डिफ्रेन्ट पार्टहरूमा चाहिँ सेगमेन्टमा चाहिँ सो यसलाई चाहिँ डिभाइड गरेर चाहिँ अपलोड गरिराखेका छौँ र यो चाहिँ पार्ट 2 हो, सेकेन्ड पार्ट हो। तपाईँले यदि पहिलो भिडियो छुटाउनु भएको छ भने म तपाईँलाई चाहिँ त्यो भिडियो हेर्न आग्रह गर्न चाहन्छु र हाम्रो च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ if you have not subscribe our channel so far. अब कुरा गरौँ यो पार्टमा चाहिँ के छ त। यसमा चाहिँ हामीले कुरा गर्छौँ दीर्घकालीन सोचको परिदृश्य र परिमाणात्मक लक्ष्यहरूको बारेमा कुरा गर्दैछौँ। अब नेपालको प्रति व्यक्ति राष्ट्रिय आय युएसडीमा चाहिँ कुरा गर्ने हो भनेपछि आर्थिक वर्ष 75-76 सम्म चाहिँ 1047 1047 युएसडी रहेको छ, अमेरिकी डलर रहेको छ यो आर्थिक वर्ष 75-76 सम्म। तर यदि हामी 2100 यो भनेको विक्रम सम्वत 2100 सम्म भने करिब करिब अब चाहिँ अझै यो आउन चाहिँ 22 वर्ष जति बाँकी छ यो 78 साल। सो त्यति बेलासम्म चाहिँ 12,100 अमेरिकी डलर चाहिँ पुर्याउने के रहेको छ त हाम्रो लक्ष्य रहेको छ। यो भनेको दीर्घकालीन सोचको परिदृश्य हो अनि लङ टर्मको कुरा गरेको छ। 2100 सम्मको लागि पनि जो एउटा लङ टर्म भिजन राखेको छ यो योजनामा, सो त्यसको चाहिँ एउटा कुरा हामीले यहाँ राख्यौँ। अब दीर्घकालीन लक्ष्य हासिल गर्ने प्रमुख आधारहरू के छन् त, के छन् त्यस्तो बेसहरू होइन, जसको कारणले चाहिँ हामी यो लङ टर्म जो गोलहरू छ त्यो चाहिँ हामी मिट गर्न सक्छौँ भन्ने चाहिँ यो विषयवस्तु छ। 10वटा कुराहरू यहाँ गरिएका छन्, राखिएका छन्। एउटा भनेको चाहिँ राज्यका नीति र मौलिक हक प्राप्त गर्न उच्च र दिगो आर्थिक वृद्धिको आवश्यकता। अर्को भनेको चाहिँ तपाईँको के छ त, राजनीतिक तथा नीतिगत स्थिरता कायम भए आर्थिक समृद्धि उन्मुख अवस्था, जस्तो स्थिरताको कुरा गर्यो, स्टेबिलिटीको कुरा गर्यो। अर्को छ समष्टिगत आर्थिक स्थायित्व कायम गरी सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको लगानी वृद्धि गर्ने उपयुक्त वातावरण। इन्भाइरोमेन्ट चाहिँ के छ त, ठिक छ भन्ने कुरा गर्यो इकोनोमिक हिसाबले पनि तपाईँको। त्यस्तै गरी तिनटै सेक्टरहरूको चाहिँ के त कन्ट्रिब्युसन आउने, तिनटै मात्रै नभएर एउटा सामुदायिक क्षेत्रको पनि कुरा गरिराखेको छ, सहकारी र सामुदायिक। अर्को छ जनसाङ्ख्यिक लाभ र प्राकृतिक स्रोत साधनको महत्तम उपयोग भनेको छ। त्यसै गरी ज्ञान, सिप, पुँजी तथा प्रविधि पूर्वाधार र ऊर्जा विकास गरी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने भन्ने कुरा गरेको छ यसमा। त्यस्तै गरी विक्रम सम्वत 2087 सम्बन्धीको विकास लक्ष्य हासिल गर्ने राष्ट्रिय प्रतिबद्धता, जो सस्टेनेबल डेभलपमेन्ट गोलहरू छ 2087 सम्मको, त्यसलाई चाहिँ हामीले चाहिँ मिट गर्ने चाहिँ के छ त कमिटमेन्ट रहेको छ। अर्को रहेको छ विकास कार्यक्रमको कार्यान्वयनमा तीव्रता प्रदान गर्न आयोजना ब्याङ्क, आयोजना पूर्व तयारी र अनुगमन तथा मूल्याङ्कन कार्यको सुदृढीकरण गर्ने कुरा गरेको छ। अर्को छ अनौपचारिक अर्थतन्त्रलाई क्रमशः औपचारिक अर्थतन्त्रमा रूपान्तरण गर्ने। नेक्स्ट रहेको छ राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा विदेशी लगानी आकर्षित गर्न आवश्यक सुधार र एकद्वार प्रणाली अवलम्बन गर्ने भनेको छ। र त्यसै गरी लास्ट रहेको छ ज्ञानमा आधारित अर्थतन्त्रको विकास र समृद्धिको कुरा गरेको छ। सो यो चाहिँ आधारहरू हुन् दीर्घकालीन लक्ष्य हासिल गर्ने हाम्रो चाहिँ यो योजनामा भएको अनुसार। अब अगाडि हेरौँ, जस्तो समष्टिगत तथा विषयगत क्षेत्रहरूको चाहिँ सोचको कुरा गरेको छ। अब विभिन्न विषयगत क्षेत्रहरूको चाहिँ सोचहरू पनि निर्धारण गरिएको छ। अब समष्टिगत आर्थिक क्षेत्रको हेरौँ सुरुमा चाहिँ, यो चाहिँ पहिलो क्याटेगोरी। अब यसमा चाहिँ सबै कुराहरू चाहिँ के छ त तपाईँको एज अ नटसेलको रूपमा राखिएको छ। पहिलो रहेको छ बचत परिचालन तथा स्वदेशी लगानीलाई प्राथमिकता। पहिलो पोइन्ट भनेको चाहिँ के छ त बचत परिचालन र स्वदेशी लगानीलाई प्राथमिकता। अर्को रहेको छ करको आधार तथा दायरा विस्तार। त्यो पछिको रहेको छ वैदेशिक तथा आन्तरिक ऋणलाई उत्पादनशील क्षेत्रमा परिचालन। त्योपछि रहेको छ उत्पादनशील र रोजगारमूलक क्षेत्रमा सहुलियतपूर्ण कर्जा। त्यस्तै गरी बिमा प्रिमियममा अनुदान।
पुँजी बजारको विकासका लागि नियामक निकायको क्षमता अभिवृद्धि कुरा गरेको छ। यो भनेको समष्टिगत आर्थिक क्षेत्रको कुराहरू हो। हामी सोचको कुरा गर्दैछौँ। अब आर्थिक क्षेत्र हेरौँ, त्यो पहिलो कमा थियो, अब खमा आर्थिक क्षेत्रको मात्रै। अब यसमा पनि एउटा कृषि, वन तथा प्राकृतिक स्रोत छ, अर्को चाहिँ तपाईँको उद्योग वाणिज्य पर्यटन छ होइन। सो सुरुमा कृषि वनको कुरा गरौँ। कृषि क्षेत्रमा आश्रित जनसङ्ख्या 20%, सम्पूर्ण सिँचाइयोग्य जमिनमा सिँचाइ सुविधा, जमिनको उत्पादकत्व अमेरिकी डलर 9500 प्रति हेक्टर, प्रति वर्ष 13 करोड क्युबिक फिट काठ दिगो रूपमा उत्पादन र काष्ठजन्य उद्योगको विस्तार, कुल निर्यातमा वनजन्य तथा जडीबुटी उत्पादनको हिस्सा 10% र कम्तीमा 15 लाख रोजगारी सिर्जना। यो चाहिँ वन तथा कृषिसँग सम्बन्धित के हो त, दीर्घकालीन सोचको कुरा भयो। अब उद्योग वाणिज्य आपूर्ति र पर्यटनको हेरौँ त। उद्योग क्षेत्रको समग्र विकासका लागि वैदेशिक पुँजी र प्रविधि आकर्षण, आधारभूत र अत्यावश्यक वस्तुको सहज र सुलभ भण्डारण तथा वितरण प्रणाली, र त्यस्तै गरी नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान र विविधीकरण गर्दै पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी प्रवर्धन, नेपालीको औसत आयु 80 वर्ष, यो भनेको फेरि सामाजिक क्षेत्रको है, त्यो पर्यटनको सक्यो। औसत आयु 80 इयर पुर्याउनेको कुरा, सोचको कुरा गरेको छ। यो सामाजिक सोसल सेक्टरको कुरा भयो। अहिले तपाईँको चाहिँ 70को एराउन्डमा छ। त्योपछि बालबालिकाको बिचमै पढाइ छाड्नुपर्ने अवस्थाको अन्त्य, आर्थिक समृद्धिमा महिलाको योगदान अभिवृद्धि, बाल अधिकारको सुनिश्चितता, समाजमा विद्यमान सबै प्रकारका विभेदको अन्त्य, यो चाहिँ सामाजिक क्षेत्रको दीर्घकालीन सोचको कुरा छ। त्यसै पूर्वाधार क्षेत्रको हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर सेक्टरको 35,000 मेगावाट जलविद्युत र 5,000 मेगावाट वैकल्पिक ऊर्जा उत्पादन भनेको छ। भनेपछि धेरै ठुलो ह्युज एमाउन्टको कुरा गरिराखेको छ। प्रति व्यक्ति ऊर्जा खपत 3500 किलोवाट घन्टा भनेको छ। राष्ट्रिय रणनीतिक महत्त्वका सडकलाई एसियाली हाइवे मापदण्ड अनुरूप 4 देखि 8 लेनसम्म निर्माण र विस्तार भनेको छ। रेल, जल, हवाई, केबल कार र रोपवे लगायतका यातायात पूर्वाधारलाई एकीकृत यातायात प्रणालीमा आबद्धता भन्ने कुरा गरेको छ। र लास्ट रहेको छ यसमा केन्द्र र प्रदेश तथा प्रदेश राजधानीहरूबीच द्रुत यातायात सेवा विस्तार। यसरी यो कुराहरू पूर्वाधार क्षेत्रभित्र राखेको छ। त्योपछि हामी अर्को क्षेत्रको कुरा गरौँ, लोकतन्त्र र सुशासन रहेको छ। यसमा रहेको बुँदाहरू रहेको छ। आम नागरिकले संविधान प्रदत्त हकको प्रभावकारी उपभोग र अभ्यास गर्ने उपयुक्त वातावरण निर्माण, त्यसै गरी लोकतान्त्रिक शासन प्रणाली सुदृढ, नागरिकको व्यक्तिगत स्वतन्त्रता, मर्यादित जीवन र समानताको सुनिश्चितता, सामाजिक न्याय मार्फत मानव अधिकारको अभ्यास। अब अन्तर सम्बन्धित विषय क्षेत्र, क्रस कटिङ केही सेक्टरहरूको पनि कुरा गरौँ। सम्पूर्ण नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति, प्रत्येक स्थानीय तहको कम्तीमा 10% क्षेत्रमा हरियाली प्रवर्धन, वायु प्रदूषणको मात्रा जो ppm 2.5 भन्ने छ, सबै सहरमा 30 माइक्रोग्राम प्रति घनमिटरभन्दा कम हुने भनेको छ होइन। यो चाहिँ एउटा स्ट्यान्डर्ड हो जो ppm 2.5 रहेको छ। यसै गरी विज्ञान प्रविधि र अनुसन्धानमा कुल राष्ट्र उत्पादनको 2.5% सम्म लगानी भन्ने कुरा गरेको छ। गरिबी, असमानता र प्रादेशिक सन्तुलनमा पनि के कुराहरू रहेको छ बुँदाहरू। निरपेक्ष गरिबीको अन्त्य, बहुआयामिक गरिबी 3%मा सीमित, प्रादेशिक सन्तुलित विकास रणनीतिक अवलम्बनको कुरा गरेको छ। सो यसरी चाहिँ हामीले चाहिँ विभिन्न क्षेत्रहरूसँग सम्बन्धित सोचहरूको कुरा गऱ्यौँ जुन हाम्रो योजनामा रहेको छ। र यो चाहिँ हाम्रो दोस्रो पार्ट रहेको थियो जुन हामीले चर्चा गऱ्यौँ योजनाको, पन्ध्रौँ योजनाको। र योभन्दा पहिले चाहिँ पहिलो पार्ट चाहिँ योभन्दा पहिले नै अपलोड भइसकेको छ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै लोकसेवासँग सम्बन्धित भिडियोहरूको लागि चाहिँ सब्सक्राइब our channel र यो भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। सो यो भिडियोहरू साथ दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। र फेरि हामी चाहिँ अर्को पार्ट लिएर आउनेछौँ योजनाको, हेर्दै गर्नुहोला। अहिलेको लागि हस्त, नमस्ते।